नमस्कार, अन्यङासेयो। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule. Korean Capsule PBTK Pokhara भाषा तालिम केन्द्र प्रणालीबाट तपाईहरू हरेक दिन कोरियन भाषाका कक्षाहरू हेर्दै हुनुहुन्छ र आजको कक्षा रहेको छ EPS topic text बुकसँग रिलेटेड रहेर ओल्ड क्वेसन ब्याङ्क, पुरानो क्वेसन ब्याङ्कबाट 901 नम्बरको लङ क्वेसन, लामो प्रश्नहरू रहेको छ र यो लामो प्रश्न हामीले अलिकति पढ्न झ्याउलाउने कारणले त्यत्तिकै छोड्ने, पछाडि परीक्षामा टाइम नपुग्ने अनि झटारो हान्दा नमिल्ने सम्भावना हुन्छ। त्यो भएर यसलाई पढिराख्यो भने सजिलो हुन्छ, बानी पनि पर्दछ। र यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै तपाईले 1 देखि 900 सम्मका प्रश्नहरूलाई पहिला हल गरिसकिएको छ। यदि हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर मोडल क्वेसन सोलुसन प्लेलिस्टलाई ओपन गरेर हेर्न सक्नुहुन्छ। ल त साथीहरू, ढिलो नगरिकन 901 नम्बर प्रश्नमा जाउँ। यहाँ भनिएको छ थाउम नेउङवा थारन गसुल मुअसिम्मीका, दिएको विषयसँग फरक कुरा के हो, नमिल्दो कुरा के हो भनेर भनेको छ। हामीले यसलाई हेर्नुपर्छ। प्रश्नमा कहीँ मिल्दो कुरा भनेको हुन्छ त कहीँ नमिल्दो कुरा भनेको हुन्छ। यो प्रश्नमा हामीले यो प्यासेज पढेपछि नमिल्ने खालको कुरा रोज्नु पर्यो। र यहाँ भनिएको छ छेगा इलानन खोसुन योजुम मेउ फाप्पुम्निदा, मैले काम गर्ने ठाउँ आजभोलि एकदमै व्यस्त छ। फोथुङ तेनन इल्जुइले ओ इल फ्यङिरेमान आछिम आहोप्सी बुथ छन्यक इल्गोप्सीकाजी इरुल हाम्निदा। सामान्यतया हप्तामा 5 दिन काम गर्ने दिनमा मात्रै बिहान आहोप्सी बुथ 9 बजेदेखि छन्यक साँझको इल्गोप्सीकाजी इलाम्निदा भनेर भन्छ। साँझको 7 बजेसम्म काम गर्छु। हाजिमान तापनि योजुमछरम फाप्पुल तेनन यागानुल हागिदो हागो योइरे इरुल हागिदो हाम्निदा भनेर भन्छ। त्यस्तो भए तापनि आजभोलि जस्तै व्यस्त हुँदा यागान भनेको रात्रि, रातिको काम पनि गर्नुपर्दछ र बिदाको दिनमा पनि काम गर्नुपर्दछ। युइरे इरुल हागिदो हाम्निदा, बिदाको दिनमा पनि काम गर्नु पर्दछ। फाम नुक्केकाजी इलागना युइरे इलाम्यन छ हिमदुमनिदा भनेर भन्छ। राति अबेरसम्म काम गर्दा अथवा बिदाको दिनमा पनि काम गर्यो भने अझै गाह्रो हुन्छ। खुरना तर खुरन ख्याङवेनन यागान सुदाङिना थुप्यल खुन्मु सुदाङि नाओनिका छोउन छम्दो इसुम्मिदा भनेर भन्छ। तर पनि यस्तो अवस्थामा रात्रि भत्ता, त्यो नाइट काम गरे बापतको छुट्टै एक्स्ट्रा भत्ता र विशेष एउटा कामको भत्ता पाइने भएकाले राम्रो पक्ष भनेर भन्छ। यो छम भनेको के हो त? छोउन छम भनेको एकदम राम्रो पक्ष पनि छ। फाप्पादो 회사가 잘 돼서 많이 일하고 임금도 많이 받을 수 있었으면 좋겠습니다 भनेको व्यस्त भए पनि कम्पनी एकदम राम्रोसँग चलेर धेरै काम गरेर तलब पनि धेरै पाउन सकियो भने राम्रो हुने थियो भनेर भनेको छ। र हामीलाई नमिल्ने कुरा चाहिएको छ। अप्सन 1 ले भन्छ यी साराम, यो मानिस योजुम मेउ फापुम्निदा, यो मानिस आजभोलि ज्यादै व्यस्त छ भन्छ। हो, व्यस्त छ, यो चाहिँ हामीलाई मिलेन, माथिको कुरासँग मात्रै मिल्यो। यी सारामुन इरुल थ हाम्यान इमगुमुल थ फादसुमिदा, यो मानिसले काम धेरै गरेमा तलब पनि धेरै पाउँछ भनेर भन्छ। हो नि, काम धेरै गर्यो भने तलब पनि धेरै नै पाउने भयो। भनेपछि यो पनि माथिको कुरासँग मिल्यो, हामीलाई नमिल्ने कुरा चाहिएको हो। र साम्बनले भन्छ यी सारामुन यो मानिस फोथुङ इर्योइल बुथ 토요일까지 일합니다। यो मानिस प्राय जसो सोमबारदेखि शनिबारसम्म काम गर्दछ भनेर भन्छ। होइन नि, शनिबारसम्म गर्नको लागि त यसले चाहिँ हप्तामा 6 दिन काम गर्नुपर्ने हुन्थ्यो, तर यहाँ चाहिँ 일주일에 5일 평일에만 भनेको छ। त्यो काम गर्ने पाँचौँ दिन, पाँचवटा दिन मात्रै भनेको सोमबारदेखि 금요일 शुक्रबारसम्म मात्रै उसले काम गर्दछ। सो यो चाहिँ यहाँको नमिल्ने कुरा, हाम्रो लागि यो मिल्ने कुरा हो। 정답은 3번 입니다। सावन 4 नम्बरमा भन्छ 이 사람은 요즘 야간이나 요일 근무를 자주 합니다 भनेको यो मानिसले आजकल रात्रि अथवा बिदाको दिनमा पनि प्राय जसो काम गर्दछ भन्छ। हो नि त, काम चाहिँ गरिरहेको हुन्छ भनेर भन्ने कुरा भयो। यो पनि माथिको कुरासँग मिल्दो कुरा भयो, हाम्रो लागि चाहिँ यो नमिल्दो कुरा भयो। अगाडि नै भनियो 정답은 3번 입니다। यसरी एन्सर सजिलोसँग छुट्याउन सकिन्छ, पढ्न दिगदार मान्नु भएन, बानी पार्नु पर्यो। ल अब 902 नम्बरमा छ 회사에 취직하면 다음과 भनेर भन्छ। 회사 कम्पनीमा 취직을 하다 भनेको रोजगारी पाउनु हो। 취직하면 다음과 भनेको रोजगारी पायो भने दिएको खाथुन जस्तै 서류를 만들어야 합니다 भनेर भन्छ। कम्पनीमा रोजगारी पाउनुभयो भने दिएको जस्तै डकुमेन्ट बनाउनु पर्छ। 서류 भनेको डकुमेन्ट चाहिँ बनाउनु पर्छ। यो 서류에 यो डकुमेन्टलाई, यो कागजातलाई अथवा यो कागजातको 이름을 무엇입니까, यो कागजातको नाम के हो अथवा यो कागजातलाई, यो डकुमेन्टलाई के भनिन्छ भनेर भनेको छ। र यहाँ दिएको छ यसमा खुल्लो खेयाक सिगान भनेको श्रम सम्झौताको अवधि भनेर दिएको छ, कहिलेदेखि काम गर्ने कहिलेसम्म। खोन्मु छङ्सो, छाङ्सो भनेको काम गर्ने स्थान, कार्यस्थान कहाँ हो। त्यसै गरी अम्मुए नेयौँ कामको विषय के काम हो। खुल्लो सिगान कामको श्रमको समय कति हो त भन्दा आहोप्ची बुथ यससीकाजी भनेर भन्छ, बिहान 9 बजेदेखि 6 बजेसम्म। खन्मुइल काम गर्ने दिन, मेजु हरेक हप्ताको ओइल 5 दिन, ए ओरियोइल बुथ खुम्योइलकाजी। त्यसै गरी इमगुम पारिश्रमिकको कुरा छ, सिगुप इलगुप वलगुप भनेर दिनको कति, घन्टाको कति, महिनाको कति वन, खिथा अन्य खुम्य भनेर भनेको छ। त्यसै गरी यहाँ इमगुम ज्यालाको कुरा कहिले त मेदालको मारिल भनेको अन्तिम, हरेक महिनाको अन्तिम दिन भनेको छ। त्यसै गरी खिथा अन्य कुराहरू तोकेको छ, कहिलेको हो यो डेट भइहाल्यो। त्यसै गरी त्यहाँको छुसो ठेगाना के हो, छनबनो के हो, त्यो साउको के के हो डिटेल सम्पूर्ण दिएको छ। भनेपछि यसलाई के भन्छ त, त्यो भनेको स्यालेरी एउटा पेपर हो, काम गरे बापत पाउने। त्यो स्यालेरी पेपर भन्दा नि अझै सम्झौता हो एउटा, त्यो चाहिँ श्रम सम्झौता हो, यति यति काम गर्नुपर्छ भन्ने श्रम सम्झौता हो। अब इलवनले भन्छ इरक्स, इरक्स भनेको त के हो, बायोडाटा भनेको हो, यो चाहिँ बायोडाटा होइन यस्तो। इबनमा भन्छ खोल्लो खेयाक्स हो, यही नै हो खुल्लो खेयाक भनेकै काम गर्ने श्रम सम्झौता भनेको हो। यसलाई चाहिँ हामीले यही खुल्लो खेयाक्स भनेर भनिन्छ, श्रम सम्झौता भनेर भनिन्छ। साम्बन 3 नम्बरमा भन्छ छागी सोगेछ, आफ्नो परिचय पत्र, आफ्नो परिचय दिने एउटा कागज भनेर भन्छ, हो त्यो पनि होइन। र 4मा भन्छ छन्से खेयाक्स भनेको एउटा छन्से वार्षिक सम्झौता पत्र भनेर भन्छ, त्यो वार्षिक श्रम सम्झौताको पत्र पनि होइन, यो भनेको खुल्लो खेयाक्स हो। छङदाबन इबन इम्निदा। त्यसै गरी अब 903 नम्बर छ। 903मा फिनखान खियक, 빈칸को यो खियगे थुरखाल आलमाजुन मारुल खोरुसिप्सियो भनेर भन्छ। यो खाली ठाउँको गमा उपयुक्त शब्द छान्नुहोस् भनेर भनेको छ। अप्सन 1 ले भन्छ याक्कुक औषधि पसल, 2 ले भन्छ फ्यङोन हस्पिटल, 3 ले भन्छ खुछङ वडा कार्यालय र सावनमा भन्छ ख्याङछाल्स प्रहरी चौकीको बारेमा छ। अब हामी माथि के कुरा छ यहाँ हेर्नुपर्ने हुन्छ। रिखिसिनन म्यत्सिल छनबुथ छुपगो यरिनागी सिजागेसुमिदा भनेर भन्छ। रिखीजीलाई केही दिन अगाडिदेखि जाडो भएर ज्वरो आउन सुरु भएको छ भन्छ। छुप्दा भनेको जाडो हुनु हो नि त, हो छुप्दाबाट छुपको जाडो भएर ज्वरो आउन सिजाघादा सुरु हुनु, सिजाघेसुमिदा सुरु भएको छ। अझै बुथनुन मोक्दो फुक्को खिचिम्दो सिमहागे नासुमिदा भनेर भनेको छ। हिजोदेखि अझै बुथ हिजोदेखि मोक्दो फुक्को, फुत्ता भनेको सुनिनु, घाँटी पनि सुन्निएर खोकी पनि लागेको छ खुरेस। त्यसैले ओनरुन छिप खुन्छए इन्नुन फोगनसोए खासुमिदा, त्यसैले आज घरको नजिकै रहेको स्वास्थ्य चौकीमा गयो। 먼저 접수를 하고 의사에게 진료를 받았습니다 भनेर भन्छ। सबैभन्दा पहिले सुरुमा चाहिँ उसले दर्ता गरेर, छप्सु भनेको दर्ता गरेर उइसा डाक्टर, उइसा भनेको डाक्टर, उइसा एगे त्यो डाक्टर साहेबसँग जाँच गरायो, चेक गरायो। उइसानन तात्तुतान मुरिना छारल मानी मासिगो फुक्सुइरागो मारेसुमिदा भनेर भनेको छ। र त्यो डाक्टरले चाहिँ तातो पानी वा तातो चिया धेरै पिएर एकदम फुक मजासँग मजाले सुइरहेको मारेसुमिदा आराम गर्नुस् भनेर भन्नुभयो। रिखिसिनन रिखीजी चाहिँ छुसारोल माजुन थुइए, रिखीजीले छुसा भनेको सुई, मात्ता भनेको लगाउनु, सुई लगाए थुइए पछाडि छबाङजनुल फादसुमिदा त्यो डाक्टरको एउटा प्रेस्क्रिप्सन पनि लियो। अनि रिखिसिनन खुफाङजनुल खाजिगो र त्यो रिखीजीले त्यो डाक्टरले दिएको प्रेस्क्रिप्सनलाई खाजिगो लिएर त्यो छबाङजनलाई लिएर के गर्यो त डड्डडे खास यागोल सासुमिदा डड्डडमा गएर औषधि पसल किन्यो। अब ऊ फ्याङनमा गइसकेको छ चेक गर्नको लागि भने औषधि लिने ठाउँ भनेको पक्कै पनि के हो त याक्कुको औषधि पसलमा आएर औषधि चाहिँ किन्नु पर्यो। फ्याङनमा त उसले चेक गराइसक्यो। खुछङ भनेको वाडा कार्यालयमा औषधि किन्न जाने कुरा भएन। ख्याङछाल्स भनेको प्रहरी चौकीमा पनि जाने कुरा भएन। सो छङदाबुन इल्बन इम्निदा यो खियक भनेको यो खाली ठाउँमा के मिल्यो त याकुक भन्ने कुरा मिलेको छ। सो छङदाबुन इल्बन इम्निदा। 904 नम्बरमा थाउमुन आफुन छुङसाङदुरिम्निदा भनेर भन्छ। दिएको चाहिँ आफुन बिरामी भएकाहरूको बिरामीका छुङसाङ लक्षणहरू हुन्। छुङसाङगुवा त्यो लक्षण अनुसार खाया हानुन फ्याङनुन छालमोत यङ्ग्यल हान खसुल खोरु सिप्सियो भनेर भनेको छ। त्यो लक्षण अनुसार जानुपर्ने अस्पतालमा गलत भएको कुरालाई छान्नुहोस् भनेर भनेको छ। अब इल्बन एक नम्बरमा के भनेको छ त फेगा आफायो पेट दुख्यो भनेर भन्छ। फेथारी नास्सयो पेट एकदमै गडबड भयो। सलसरुल हेस्सयो पखाला पनि चल्यो।
त्यस्तो बेलामा नेग्वा फेङवान भनेर भन्छ। त्यो बेलामा चाहिँ अलिकति यो फिजिसियन सम्बन्धीको डिपार्टमा जानुपर्छ भनेर भन्छ। हो नि त, त्यसमै जानुपर्छ, तर हामीलाई यहाँ छालमोत गलत कुरा नमिल्ने खालको कुरा रोज्नुपर्ने हुन्छ। सो यो मिलेन, तर कुरा चाहिँ यो सही हो। अब दुई नम्बरकोले भनेको छ ख्योथोङ सागरल थारिरल थाच्छसयो भनेर भन्छ। ख्योथोङ भनेको के हो त? सवारी यातायात। त्यो सवारी यातायातको के हो त? त्यो दुर्घटनाको कारणले गर्दा थारिरल थाच्छसयो, चोट लाग्यो, सवारी यातायात दुर्घटनामा चोट लाग्यो। प्यगा फुरजिनगत कथायो, प्य भनेको हड्डी, हड्डी चाहिँ भाँचिएको जस्तो छ भन्छ। त्यो चाहिँ वैग्वा फ्याङवनमा जानुपर्छ भनेर भन्छ। वैग्वा एउटा सर्जिकलको हस्पिटलमा जानुपर्छ भनेर भन्छ। हो, त्यस्तो मान्छे त यही हाड जोड्ने सर्जिकलमै जानु पर्यो। छङ्याङ वैग्वा भनेर पनि हामीले पढेका थियौँ, वैग्वा भनेको पनि त्यही नै हो। भनेपछि यो पनि कुरा चाहिँ सही हो, तर हामीलाई नमिल्ने चाहिएको हो। साम्बन 3 नम्बरमा नुनी छाल आनफोयो, आँखा राम्रोसँग देख्दिन। नुनुल थाच्छसयो, आँखामा चोट लाग्यो। नुने मुवागा नासयो भन्छ, आँखामा के पस्यो भनेर भन्छ। त्यस्तो बेलामा चाहिँ आनग्वा फ्याङन, आनग्वा भनेको आँखाको हस्पिटल, आँखा हस्पिटलमा जानुपर्छ भन्छ। हो, कुरा सही हो, आँखा हस्पिटलमा जाने हो, तर हामीलाई चाहिँ नमिल्ने कुरा चाहिएको छ। र साबनले भन्छ इगा आप्फायो, दाँत दुखेको छ। इगा आप्फास उम्सिगोल सिबुल सु अप्सयो, दाँत दुखेको कारणले मैले खाना चपाउन सक्दिनँ। सिप्ता भनेको के हो त? चपाउनु हो नि त। सिप्ता भनेको के हो त? चपाउनु हो, र मैले चपाउन सक्दिनँ भनेर भनेको छ। त्यस्तो बेलामा चाहिँ सिन्बु इन्गुवा फ्याङवन भनेर भन्छ, प्रसुति गृह, प्रसुति विभागमा जानुपर्छ भन्छ। हो, त्यो चाहिँ गलत कुरा हो। त्यो बेलामा त छिग्वा दन्त विभागमा जानुपर्ने हो, तर यहाँ प्रसुति विभागमा जानुपर्छ भनेको छ। यो चाहिँ नमिल्ने कुरा हो, तर हाम्रो लागि यही छालमोत यङ्गलान गलत भएको कुरालाई भनेको छ। हो, यो चाहिँ एन्सर भयो। सो छङदाबन साबन इम्निदा। यसरी हामीले नमिल्ने कुरा छुट्याउन सकियो भने त परीक्षामा मिल्ने कुरा आयो भने त स्वतः पनि झन् सजिलोसँग छुट्याउन सकिहालिन्छ। त्यसै गरी अब हामी 905 नम्बरमा जाऊँ। थाम नेओङवा खाथन गसुल खरुसिप्सियो भनेर भन्छ। दिएको विषयसँग मिल्ने कुरा के हो भनेर भनेको छ। यहाँ भनेको छ फाजारुसिनन भनेको यो मान्छेको नाम हो। फाजारुसिनन मङ्गोरेस ओन खल्लोजा इम्निदा। फाजारुजी चाहिँ मङ्गोलियाबाट आएको एउटा कामदार हो, श्रमिक हो। थोनुल फल्गी उइएस हाङ्गुगे वासुमिदा, पैसा कमाउनको निम्ति कोरियामा आएको हो। र हाङ्गुगे ओगी जन्ने हाङ्गुक मारुल चोकुम खोम्बु हेचिमान आजिक छालाजी मोसम्मिदा भनेर भन्छ। र ऊ चाहिँ कोरिया आउनुभन्दा अगाडि कोरियन भाषा थोरै अध्ययन गरे तापनि अझैसम्म कोरियन भाषा ऊ राम्रोसँग बोल्न सक्दैन। र 회사에서 일할 때도 한국 사람들이 하는 말을 못 알아들은 때가 많습니다 भनेर भनेको छ। र यहाँ भनिएको छ कम्पनीमा त्यो कार्यस्थलमा काम गर्ने बेलामा कोरियनहरूले बोलेको कुरा नबुझ्ने एकदम धेरै त्यस्ता कुराहरू छन्, त्यस्ता अवस्थाहरू धेरै छन् भनेर भन्छ। खुरेस त्यसैले फाजारुसिनन सुयोइल गुवा थोयोइरे खुछङे खासा 한국말을 배웁니다। हो, त्यो भाषा नजानेको कारणले गर्दाखेरि त्यो फाजारुजी चाहिँ बुधबार र शनिबार खुछङ भनेको त्यो वडा कार्यालयमा गएर कोरियन भाषा फेउम्निदा सिक्छ।
그곳에는 त्यो ठाउँमा चाहिँ 외국인 노동자를 위해 한국말을 무료로 가르쳐 줍니다 भनेर भन्छ। त्यो ठाउँमा चाहिँ त्यो खुछङ भनेको त्यो वडा कार्यालयमा चाहिँ विदेशी मजदुरहरूको निम्ति कोरियन भाषा निःशुल्क फ्रीमा नै सिकाइदिन्छन्, त्यहाँबाट सिकाइन्छ भनेर भनेको छ। अब विषयसँग खात्थन गस मिल्ने कुरा के हो भनेर हामीले छुट्याउनु पर्यो। 1번 एक नम्बरले भन्छ फाजारुसीनन 중국에서 왔습니다। त्यो फाजारुसी चाहिँ चाइनाबाट आएको हो भन्छ, होइन कहाँ त मङ्गोलबाट आएको हो भनेपछि यो कुरा मिलेन। इभनमा भन्छ फाजारुसीनन 한국말을 잘합니다। फाजारुसी जी चाहिँ कोरियन भाषा एकदम राम्रो बोल्छ भन्छ, हो त होइन नि, किनभने ऊ त पहिला नि अलिअलि सिकेर आएको, अहिलेसम्म मोताम्निदा भनेको छ, अहिलेसम्म राम्रोसँग आजिक छाल आजी मोथम्निदा भनेको थियो, अहिलेसम्म पनि ऊ राम्रो जान्दैन भनेको थियो। र दुई दिन हप्तामा सुयोइल आगो थोयोइलमा ऊ चाहिँ खुछङमा गएर हाङ्गुकमारुल फेउम्निदा कोरियन भाषा सिक्छ भनेको थियो। सो यो पनि मिलेन। साम्बलले भन्छ फाजारुसी नालमादा खुछङे खाम्निदा, फेरि भन्छ यो फाजारुसी चाहिँ नालमादा एकदम दिनै पछि खुछङ सिटी हलमा जान्छ, दैनिकी जान्छ भन्छ। दैनिक हो त होइन नि, एउटा सुयोइलमा जाने हो, अर्को चाहिँ थोयोइलमा दुई दिन मात्र जाने हो हप्तामा सिक्नको लागि। सो यो पनि मिलेन। 4 नम्बरको जसरी नै मिलाउनु पर्यो। 4 नम्बरमा भन्छ फाजारुसीनन, फाजारुसी चाहिँ हाङ्गुकमारुल फेउगो इसुमिदा कोरियन भाषा सिकिरहेको छ भन्छ। हेर्नु त कति सजिलो छ। छङदाबुन सावन इम्दा हो, अहिले उसले चाहिँ कोरियन भाषा सिकिरहेको छ। कहाँ गएर त खुछङमा गएर। कसरी त मुर्रियोरो फ्रीमै सिकिरहेको छ, पैसा पनि लाग्दैन, मुर्रियोरो। यति कुरा चाहिँ हामीले जानियो। र यसरी प्रश्न लामो भए तापनि यसलाई एकछिन टाइम दिएर पढियो, बानी बसालियो भने एकदम सजिलो हुन्छ। लङ क्वेसन भए पनि हामीले पढिराखेकै कुराहरू हुन्छ। सो पढ्न चाहिँ यसलाई छोड्नु भएन, अल्छी मान्नु भएन भन्दै फेरि भोलिको कक्षामा हामी जोडिने नै छौँ 906 नम्बरदेखि। आज भने म बिदा हुन चाहन्छु। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव अनि प्रतिक्रिया पनि दिन नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। 감사합니다. 내일 뵙겠습니다.